नमस्कार, म पूजा दाहाल। यहाँ आउनुभएको छ हास्य कलाकार, हजुरलाई स्वागत छ।
धन्यवाद छ हजुर। मेरा प्यारा प्यारा दर्शकहरूलाई पनि नमस्कार।
यसै गरी तपाईँको परिचय पनि दिनुहोला।
मलाई चाहिँ हास्य कलाकार भनेर मेरा प्यारा दर्शकहरूले, मेरो फेसबुकमा रहनुभएका जति पनि फ्रेन्डहरूले, मेरा गाउँघरमा रहनुभएका इष्टमित्र छिमेकीहरूले मलाई हास्य कलाकार होम्पी भट्टराई भनेर चिन्नुहुन्छ पछिल्लो पिरियडमा।
यसै गरी हजुरको जन्म चाहिँ कहाँ भएको थियो होला, बताइदिनुहोस् न।
मेरो जन्म भन्नुपर्दा सुनसरी जिल्ला प्रकाशपुर, अब त्यतिखेर त प्रकाशपुर गाविस थियो होइन, अब अहिले बरा नगरपालिका वार्ड नम्बर 9, त्यतिखेर पनि 9 नै थियो, अहिले पनि 9 नै छ। मेरो जन्म चाहिँ बरा नगरपालिकाको वार्ड नम्बर 9मा भएको। अहिले हाल चाहिँ म इटहरीमा रहेर कलाकारी क्षेत्रमा काम गर्दैछु।
अनि हजुरको जन्म या जन्मभूमि भनिन्छ नि, त्यस ठाउँलाई कतिको माया गर्नुहुन्छ?
जन्मभूमि त मलाई अत्याधिक माया लाग्छ। म हिजो अस्ति भर्खर पनि जन्मभूमि पुगेर आएँ। अत्याधिक माया लाग्छ। त्यहाँका जति पनि पुराना साथीभाइहरूले चाहिँ ओहो पछिल्लो पिरियडमा कलाकार लाइनमा लागेर जस राम्रो छ, राम्रो हुँदैछ, गर्दै जानु भनेर मलाई हौसला दिनुभएछ। त्यसको लागि म एकदम खुसी छु। उहाँहरूप्रति म आभारी छु।
हजुर। त्यसै गरी तपाईँ अब हास्य कलाकार पनि हुनुहुन्छ। यो हास्य कलाकारमा अगाडि बढ्नलाई हजुरलाई हुन्छ नि सपोर्टले गर्दा मात्र मान्छे अगाडि बढ्छन्। तपाईँलाई चाहिँ सपोर्ट कसले गर्नुभएको छ?
पहिला सुरु स्टार्टिङमा त म एउटा केटाकेटी लाइन, केटाकेटीमा चाहिँ म यो कलाकार हुनु पाए हुन्थ्यो, म पनि यस्तो खालको गर्न सक्छु कि क्या भन्ने मेरो एउटा केटाकेटीपनमा चाहिँ थियो। अब त्यो बेलामा त त्यसरी अब हिँडिएन। अहिले पछिल्लो पिरियडमा म अलिकति अब घर परिवार फ्यामिली सबै घरजम भइसकेपछि पछिल्लो पिरियडमा चाहिँ म त्यो बरा नगरपालिका वार्ड नम्बर 3 मै थिएँ। एउटा पत्रिकामा चाहिँ काठमाडौँको नागरिक पत्रिकामा एउटा छापिएको रहेछ। त्यसमा चाहिँ कलाकारको आवश्यकता, कलाकार बन्नेहरूलाई चाहिँ सुवर्ण अवसर भनेर, अनि नयाँ कलाकारहरूको लागि भनेर दिएको रहेछ। अनि त्यो पत्रिकाको माध्यमबाट चाहिँ मैले त्यसमा नम्बर रहेछ, कन्ट्याक्ट नम्बर, त्यो पत्रिकाको माध्यमबाट मैले फोन गरेँ। फोन गर्दाखेरि चाहिँ ल आउनुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ, तपाईँले हामीसँग आएर काम गर्न सक्नुहुन्छ भनेर मलाई चाहिँ डाइरेक्टर ऋषिराज आचार्यज्यूले चाहिँ मलाई उहाँले कलाकारिता क्षेत्रको विषयमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। काठमाडौँमा वसुन्धरामा छ उहाँको, वसुन्धरा होइन यो के भन्छ यता बुढा नीलकण्ठतिर जाने बाटोमा अफिस छ। मैले नाम एक बिर्सिहालेँ, त्यो ठाउँको नाम चाहिँ अहिले याद आएन। उहाँ ऋषिराज आचार्यज्यूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। त्यसपछि यता पूर्वमा आएर मलाई विभिन्न मिडियाका साथीहरूले सपोर्ट गर्नुभएको छ।
यथार्थ पनि बुझिसकेँ, तपाईँको ब्याकग्राउन्ड पनि बुझिसकेँ। यसै गरी हजुरको कमेडी छ नि, एकदमै राम्रो कमेडी लागिरहेको छ र दर्शकहरूलाई, तपाईँको प्यारो दर्शकहरूलाई अलिकति कमेडी गरिदिनुहोस् न।
अब हजुरले भनिहाल्नुभयो, सायद उताबाट दर्शकले पनि भन्दै हुनुहुन्छ होला के, उताबाट दर्शकले पनि केही त कमेडी गरेर देखाए हुन्थ्यो भन्ने हुनुहुन्छ होला।
हो, त्यो त पक्कै हो।
अनि मेरो ब्याकग्राउन्ड बुझ्नुभयो कि हेर्नुभयो तपाईँले?
बुझे पनि है। अनि जस्तो पहिलेदेखि पनि हामीले हेरेरै त हजुरलाई
एकछिन है, मेरो ब्याकग्राउन्ड के छ? तपाईँलाई खोकी लाग्छ लाग्दैन?
मलाई खोकी त लागेको छैन अहिलेसम्म,
तर हाच्छिउँ चाहिँ नगर्नु है। हाच्छिउँ गर्नु भने अहिले थाहा छ यो कोरोनाको यस्तो महामारीमा इन्टरभ्यू लिँदै हुन्छ, हाच्छिउँ गर्दा मैले पनि मास्क लगाएको छुइनँ, अहिले भर्खर खोलेर गोजीमा राखेको छु, दर्शकले चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर। हाच्छिउँ चाहिँ नगर्नु, हाच्छिउँ गर्ने बित्तिकै फेरि स्वाट्टै यता होला, फेरि
फेरि हाँच्छु गरेर नि मास्क पनि लागेको छैन है।
हतार हतार त्यो कोटको गोजीबाट मास्क झिकेर स्वाट्ट मुख थुनिहाल्नु नि फेरि।
हुन्छ हुन्छ, हस्, अबदेखि हस्। सबैजनाले देख्नुभयो होला नि, होमजीले साह्रै नै एकदमै कमेडी गरेर हामीलाई या तपाईँहरूलाई सबैलाई हँसाइदिइसक्नु भएको छ। यस्तै गरी होमजी, हजुरले सर्ट मुभी या ठुलो मुभीमा के कस्तो क्यारेक्टर गर्नुभएको छ?
मेरो ठुलो मुभीमा पनि छ, एउटा दुइटा मुभीमा छ।
मुभीमा पनि मैले अवसर पाएको छु। एउटा गोलमा गरेको छु मैले त्यहाँ नेगेटिभ टाइपको पनि चङ्खे हुन्छ नि त, भिलेनतिरको चङ्खे थोथोरै मैले पाएको छु। त्यो थोरैलाई पनि दर्शकहरूले मन पराइदिनु भएको छ। हिजो अस्तिको कुन कुन टिभी च्यानलबाट चल अरे भनेर सुनेको थिएँ, मलाई फोन गर्नुभएको थियो दर्शकहरूले, मसँग प्रत्यक्ष जोडिने दर्शकहरूले फोन गर्नुभएको थियो।
हजुर,
त्यसमा नेगेटिभ टाइपको चङ्खेको गरेको छु। त्यसमा चाहिँ तपाईँको
त्यसमा चाहिँ केही एकैछिन है, मैले अलिकति बोली काटेँ।
हुन्छ।
त्यो सानो रोल थियो नि त्यो चङ्खे रोलमा, त्यो रोल पनि दर्शकहरूलाई देखाइदिनु।
त्यसमा चाहिँ के छ भने नि, त्यसमा चाहिँ मैले दर्शकहरूलाई अब त्यहाँ हाम्रो सुटिङ स्पोटमा हेर्ने दर्शकहरू पनि हाँस्नु भएको थियो, मलाई एकदम खुसी लागेको थियो। त्यसमा चाहिँ अब आफूभन्दा माथिको सिनियर चाहिँ बोसहरूले चाहिँ त्यहाँ गएर चाहिँ हप्काइरहेको हुन्छ, तीमाथि त्यो बोसलाई चाहिँ अब त्यो भन्छ नि बलेको आगोमा के घिउ थप्दा झन् बल्छ भन्छ नि, त्यस्तै मेरो चाहिँ त्यही त त्यही त भनिदिने हो क्या। मेरो चाहिँ यो खालको डायलग थियो क्या, त्यहाँ चाहिँ झन् उस्काइदिने क्या, पुरा झन् माथि माथि चढाइदिने क्या, त्यस्तो खालको थियो मेरो चाहिँ। त्यस्तो धेरैवटा त्यहाँ मेरो संवाद थिएन, त्यति मात्रै संवाद थियो त्यो, बाँकी अरू संवादहरू मसँग थिएन, मैले त्यति मात्रै पाएको थिएँ ठुलो मुभीमा।
त्यसै गरी अहिले अब कोभिड-19 होइन, कोरोना टाइममा अहिले भित्रैभित्रै घरभित्रै हुन्छ नि, आफ्नो गाउँघरमा सुटिङ चलिरहेको छ कि अहिले बन्द गर्नुभएको छ तपाईँले?
मेरो लगभग लगभग मेरो नयाँ नयाँ मैले सिरियलहरू गर्नको लागि मेरो प्लानिङ भइरहेछ। एउटा जनचेतनामूलक र अनि त्यसमा कमेडी अनि लभ स्टोरी टाइपको जम्मा तिनटै चिजलाई मिश्रण गरेर चाहिँ त्यसको लागि यो ठ्याक्कै हाम्रो अहिले लोकेसन हेर्ने प्लानिङमा थियौँ हामी, हाम्रो धरानबाट साथीहरू हुनुहुन्थ्यो, लोकेसन हेर्ने प्लानिङमा थियौँ। त्यसको लागि चाहिँ हाम्रो स्क्रिप्टहरू लगभग लगभग आधी उधी तयार भएको छ। अहिलेको यो उसले गर्दाखेरि अब यो टाइममा स्क्रिप्ट पनि लेख्ने काम गर्दैछु। भित्रभित्रै सुटिङ भन्नाले भित्रभित्रै खालको त्यो बाहिर अलिकति फिल्डतिर गर्ने खालको छ त्यो चाहिँ। त्यसले गर्दा अहिले यसको उसमा अलिक भिडभाड नगरौँ भनेकोले गर्दाखेरि माथिबाट सरकारको निर्देशना पनि त्यही खालको आएकोले गर्दाखेरि अहिले सुटिङ भइरहेको छैन। सायद एउटा हुने चाहिँ प्लानिङमा छ, अब त्यो पनि चेतनामूलक टाइपकै हुन्छ। हाम्रो छलफल भइरहेछ, त्यसलाई कसरी सुट गरौँ भन्ने खालको हाम्रो छलफल भइरहेछ। सायद एक दुई दिनमा त्यो डिसिजन हुन्छ।
यसै गरी जस्तो हामी अब सुरक्षामा बसिरहेको छौँ, मास्क लगाइरहेको छौँ है, यसै गरी अरूलाई पनि दर्शकहरूलाई पनि भनिदिनु होला मास्क लाएर सुरक्षा अपनाउने यो यदि भनिदिनुहोस्।
अब हामी मास्क लगाइरहेको छौँ भन्नुभयो पूजाजीले, हामी मास्क लगाइरहेको छौँ भन्नुभयो, तर हामीले नै मास्क लगाएको छैनौँ दर्शक। मैले त यहाँ हेर्नुहोस् न, यी गोजीमा स्वाट अहिले भर्खर पूजाजीले चाहिँ मेरो इन्टरभ्यू लिने भन्नुभयो, मैले त्यो दर्शकको लागि मास्क खोलेको र पनि म उहाँभन्दा अलिक परै छु। घरिघरि उहाँले चाहिँ के गर्नुहुन्छ भने थुकु छिट्याउन खोज्नुहुन्छ क्या, त्यो थुकको माध्यमबाट पनि त्यो कोरोना आउँछ कि भन्ने मलाई लडाइँ भइसक्यो। घरिघरि मास्क खोलेर लाउँ कि भन्छु, फेरि यता मेरो प्यारो दर्शकहरूले ला मलाई चिन्दैन कि भनेर चाहिँ म एकदम तराई भइरहेको छु।
पक्कै पनि।
अब म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने यो अहिले कोरोनाको महामारीको बेला यो दोस्रो अब वानबाट फेरि वान थप्यो क्या, प्लस टू। यो अहिलेको हाम्रो यो फिल्म लाइनमा चाहिँ के भन्छ भने अब सिरियलहरूमा चाहिँ भाग वान भाग टू हुँदै जान्छ होइन। यो कोरोना पनि अहिले के आयो भने नि भाग वान भाग टू, भाग टू कोरोना आयो फेरि होइन। अब त्यो भाग टू कोरोना पनि यस्तो खालको आयो कि पहिलाको कोरोनाभन्दा एकदम खतरनाक अरे क्या पुरै। त्यो चाहिँ त्यो भाइरस चाहिँ यस्तो भाइरस आयो कि पुरै डेन्जर भाइरस आयो अरे। त्यो डेन्जर भाइरसबाट चाहिँ अब तपाईँको सिङ्गल मास्कले पनि नथाम्ला जस्तो गरेर मैले चाहिँ अस्तिबाट के गर्न थालेको छु भने त्रिपल मास्क लगाउन थालेको छु। अनि दर्शकहरूले पनि के गर्नु भने भरिसक त्रिपल मास्क नलगाए पनि नाकमा एउटा अलिक सास फेर्न गाह्रो होला, सिङ्गल मास्क पनि अलिक राम्रो खालको मास्क लगाउनु होला, अनि जमघट नगर्नु होला। तपाईँहरूले चाहिँ मजाले हातहरू चाहिँ साबुनले बाहिर फिल्डमा कतै गएर आउनुभएको छ भने हातहरू साबुनले मजाले धुनु होला होइन, मजाले धुनुहोस्, साथीभाइहरूसँग हात नमिलाउनुहोस्। त्यो अब हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ जनचेतनाको सन्देश जारी पनि भइरहेछ, सबैले हेरिराख्नु भयो होला। मेरो तर्फबाट पनि भरिसक हाम्रो आम नेपाली दाजुभाइ अथवा विश्वभरि रहनुभएका नेपाली विश्वमै कोरोना भरिसक फैलिन नदिउँ, सब सेफ भएर बसौँ, सबैजना आफ्नो काम इम्पोर्टेन्ट पर्दा मात्रै बाहिर निस्क्यौँ, बाहिर त निस्किनै पर्छ र पनि अब भिडभाडतिर हुलमाल नगरौँ, सेफमा एकअर्कामा सेफ हौँ। ए कोरोना के हो र के होइन, भनेर चाहिँ यो कसले कहाँबाट बनाएको भाइरस होला के होला भनेर त्यसलाई हेलचेक्र्याइँ नगरौँ। सेफ चाहिँ हुनुपर्छ। सेफ हुनको लागि तपाईँको धुलो धुवाबाट पनि त मास्क लगाउँदा सेफै हुन्छ नि त। अनि मेन कुरो सेफ भएर हिँडौँ, कोरोना भनेर हेलचेक्र्याइँ नगरौँ। कोरोना नभए अर्को पनि रोग लाग्न सक्छ, कोरोनै मात्रै लाग्नुपर्छ भन्ने छैन। त्यो भएर कोरोनाबाट चाहिँ सबैजना सेफ हुनु मेरो प्यारा प्यारा दर्शकहरूलाई, मलाई चाहिँ होम्पी भट्टराई भनेर चिन्ने दर्शकहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु।
धन्यवाद छ होमजीलाई। जाँदा जाँदै हामी बिदा लिन आँटिसक्यौँ र यही समयमा अलिकति जनताहरूलाई हँसाइदिनुहोस् न।
कट गर्नु जनता भन्नुभयो क्या उहाँले त्यो ल भन्नु, तपाईँ पनि कलाकार हो क्या, छोड्नु जाँदा जाँदै तपाईँ हाम्रो दर्शकलाई भन्नु।
एकछिन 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 ल जाँदा जाँदै हाम्रो यो होमजीले दर्शकहरूलाई हँसाइदिनुहोस् न अलिकति, चिटिक्क कडक एकदम चाय पानी मिलाएर।
उहाँले के भन्नुभयो, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई होमजीले हँसाइदिनुहोस् न एकचोटि चिटिक्क कडापन मिलाएर। लाग्छ कि म पुरा पान खाँदै खाँदै आएको छु, कडा पान मिलाएर चाहिँ मैले पुरा भनिदिनु पर्ने अरे हो। जाँदा जाँदै फेरि स्टाइल पनि कुन हो फेरि हो, जाँदा जाँदै। म कमेडी कलाकार, मभन्दा महा कलाकार हुनुहुँदो रहेछ मलाई इन्टरभ्यू लिने पूजाजी, हेर्नुहोस् न।
हामी बोल्दा बोल्दै मैले सिकिहालेँ नि त हजुरकोबाट।
तर मेरो चाहिँ फेरि यो स्टाइल चाहिँ छैन नि, यो चाहिँ तपाईँले मलाई नयाँ स्टाइल दिनुभयो क्या, जाँदा जाँदै। ल हो कस्तो नयाँ स्टाइल यो त, अब मैले भोलिदेखि मेरो कमेडी सिरियलहरूमा मैले राख्नुपर्ने भयो, जाँदा जाँदै।
यो हात चलाउनु चाहिँ पछिसम्म यादगार रहोस् न।
फेरि यता लड्छु नि म, फेरि उता त कोही उता पनि लड्नु होला, फेरि यता यो दिँदाखेरि नि फेरि उता हाम्रो क्यामेराम्यान पनि लड्नुहुन्छ नि, फेरि जाँदा जाँदै भनिस् लास्टमा म त गएको गइ भयो भने यता उता भरे के गर्ने।
र धन्यवाद छ होमजीलाई।
कट गर्नुभयो। अब उहाँले जाँदा जाँदै भन्नुभयो, अब उहाँ कता यता जानुहुन्छ होला, म यतातिर जानु पर्ला जस्तो छ, किनभने अब यतातिर गइयो भने फेरि उता फेरि उहाँको जाँदा जाँदैले गर्दा उता हाम्रो क्यामेराम्यान पनि भुक्लुक्कै, म पनि भुक्लुक्कै हो होला। अहिले कोरोनाको यो महामारीको बेलामा, यस्तो कोरोनाको महामारीको बेलामा हजुरको यो पूजा युट्युब च्यानल मार्फत मलाई मेरो कलाकारिताको विषयमा मेरा दर्शकहरूलाई केही जानकारी दिन पाएँ, मलाई केही मेरो दुई चार शब्दहरू यहाँ राख्न दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको युट्युब च्यानललाई पनि हाम्रा प्यारा प्यारा दर्शकहरूले पूजा युट्युब च्यानल उहाँ नै हुनुहुन्छ, उहाँ पनि एउटा अलिकति मलाई हँसाउन सफल हुनुभयो अहिलेको अहिले यहीँ नै उहाँले मलाई नै हँसाइदिनु भयो। पूजा युट्युब च्यानललाई पनि हाम्रो प्यारा प्यारा दर्शकहरूले पुरै जाँदा जाँदै हो, जाँदा जाँदै फेरि यस्तो होइन नि, फेरि यस्तो लाइक अनि सब्सक्राइब अनि सेयर, भक्कु भक्कु भनेको धेरै क्या, फेरि भक्कु भनेको फेरि यता भक्कु फेरि यसरी खाने होइन नि, फेरि हेर्ने आँखाको मनोरञ्जन लिने, लाइक सब्सक्राइब र सेयर। पूजा युट्युब च्यानल यहीँ हुनुहुन्छ, हेर्नुहोस् उहाँ हेर्नु नि कति सुन्दरी पनि हुनुहुन्छ, उहाँलाई हेरेर पनि तपाईँहरूले चाहिँ अवश्य गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र यसमा म पनि छु। मलाई पनि हेरेर हजुरहरूले लाइक सब्सक्राइब र मेरो केही छुटपुट केही हुन सके होला यो इन्टरभ्यूमा, त्यसको लागि चाहिँ अब मलाई पनि क्षमा गर्नुहोला। बाँकी अर्को इन्टरभ्यूमा फेरि हाम्रो पूजाजीले केही सोध्नुहुन्छ होला। बाँकी अब यो अहिलेको कोरोनाको यो महामारीको परिस्थितिमा सबैजना सेफ रहनु होला। अब जाँदा जाँदै म पनि दर्शकहरूलाई, प्यारा प्यारा दर्शकहरूलाई नमस्ते, नमस्ते र तपाईँलाई पनि नमस्ते।
नमस्ते।